नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँको भ्लगमा। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग भइसकेको छ। मेरो सुरुवात चाहिँ के भएर हुँदैछ भन्दाखेरि चाहिँ किचन पुस्नुमा हुँदैछ, किनकि यति साह्रो चुहाले हगिदिएको थियो, यति साह्रो। त्यही भएर चाहिँ होइन, अन्त मैले चाहिँ सबै पुसपास गरेर नि यो के भन्छ चुल्हा सुल्हा यो पुसपास गरेर एकदम चिटिक्क बनाइराख्छु। अब त खाना बनाउँछु। अनि त्यो एक्स्ट्रा बर्तन निकालेको थिएँ मैले, त्यहाँबाट राख्छु भित्र, किनकि जति बर्तन त्यति कम्ती हुन्छ। त्यही भएर चाहिँ छोरा जाऊ बाहिर, तिमी बाहिर जाऊ, जाऊ छिटो जाऊ जाऊ जाऊ। पुरा सफा गर्नुपर्ने छ, पुरा भन्नु पुरा मैला भइसकेको छ हर चिज। नगर नहुन हेत्तेरिकी यस्तो हुन्छ नि अब, के भएर मैला पाएको पो, यति साह्रो सफा गर्छु र पनि मैलै मैला हुन्छ हौ। आँटाको डब्बा पनि त्यत्तिकै मैला भइरहेछ, डब्बाहरू हेर्नु यस्तो हो। यो चाहिँ के हो? यो चाहिँ अस्ति नै यहाँनिर यसमा दानमा दिएको चामल हो। यस्तो गर्मी फेरि आज बिहान बिहानै यस्तो टनाक्क घाम लागेको छ, एकदम टन्टलापुर हुन्छ नि, हेर्नै नसक्ने त्यस्तो घाम लागिरहेछ आज फेरि। आज त खतरनाक गर्मी हुन्छ, मलाई थाहा भइसक्यो। यस्तो गर्मीमा अब करेलाको भुजिया बनाउँछु भनेको थिएँ हो, सब बनाउँदिनँ, बैगुनको सब्जी बनाउँछु। अब यहाँ बैगुनको सब्जी बनाउँछु। केही काम नगरी पसिनै पसिना भइसक्यो म नि। आलु बसाइसकेको छु होइन, अब त्यही भात बसाउँछु। मेरो बुढा पनि आज बिहान बिहान आज नुहाइधुवाइ गरेर रेडी हुँदैछ हो, कालो लुगा लगाएछ। यस्तो घाम आज हेर्नु, घाम यस्तो टनटनापुर घाम छ।
चेन्ज गर्दैछु।
मेरो छोरा फेरि के मन परेको पानी, हे भगवान्, दिमाग खराब भइसक्यो।
आ ले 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 बेटा हो, ले ले।
फ्यान खोल्नु न हौ, यो लाइट त किन बालेको हौ, फ्यान खोल्नु नि। अब कस्तो गर्मी आज त बिहानदेखि नै। बोलाउ ल अनि अर्को लुगा दियो, यो भेष दियो अनि सोच्नुपर्छ नि आफू, यस्तो गर्मी छ कसलाई भेष लाउँछु भने किन लाउनु पऱ्यो भनेर।
जे देखे त्यो लगाए, आँखा छेउमा आयो त्यही लगाए।
जे देखेँ त्यही लगायो। आज दिउँसो मर्नै रहेछ, अहिले त्यस्तो छ। म मेन चिज त प्रब्लम कहिले हुन्छ भने त यसमा 1-2 बजी खतरनाक गर्मी हुन्छ त्यतिखेर, बाप रे बाप, सक्दैन नि। अफ अफ गरौँ चाहिँ हुन्छ, के गरौँ कसो गरौँ हुन्छ।
ले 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 चल घुमे, चल घुमे घुमे आ
बाउको बोली छ आ अरे चल अरे।
बेटा,
रुद्रास ला दुधु
ला दुधु ला बेटा, ला ला।
आयो। म आएछु नि कल बाँधेको, अब यस्तो छ हो नानी पनि दुई चुल्टी बाँधिदिएको यस्तो गर्मीमा अब कपाल फुकालिहालेछ। हेमन्त अहिले ड्युटी अन गर्नुहुँदैछ। आज चियाको बदली बिहान बिहान जुस खानुहुँदैछ। यस्तो गर्मीमा चिया खान्छ भने यस्तो रिस उठ्छ कि बनाउने मान्छे होइन खाने मान्छे रिस उठ्छ म त। के भयो खाएन?
दबाई जस्तो अलिकति लाग्दैछ नि त्यही भएर। लु लु लु।
बैगुन काट्न आँटेछु सब्जीको लागि हो। शिवराज, where is your कपडा? हाँ, where is your कपडा? Where is your कपडा? Where is your cloth? भाग्यो। Where is your, ओइ जाऊ त, जाऊ त। किन मलाई यस्तो कुरामा पुरा हाँस उठ्छ बुढा? बुढा किन फ्याँकिदिएको हौ? दिइहाल्थ्यो नि अनि। औ बुढा, मलाई पुरा हाँस उठ्यो किन भन्दा? अब यो भ्लगमा भन्दैछु होइन, तपाईँ रिसाउनु पनि हुन्छ होला होइन?
के?
उयो भन्दैछ बहिनी बिमारी भएको कि यसो भन्दैछ आमाले।
अब उसले अब आफ्नै जानबुझी गरेको, उसले यो बासी खाना खाएर उयो ग्यास भएको होइन। यसो भने त केही गल्ती सल्ती भयो भने माफ गरिदियो भगवान्, यसलाई ठिक पारिदियो भन्दैछ। आयो मलाई यस्तो भने पुरा म हरेक अलिकति बिमारी हुनु हुँदैन होइन, आमाले प्रे गर्नु थालिहाल्छ। त्यही हो आमाको माया होइन बुढा, हो कि होइन?
हो, छोरीको लागि मात्रै हो।
छोरीको लागि मात्रै अरे, तपाईँको लागि छैन? छ नि तपाईँको लागि पनि मन मनमै।
कन्ट्रोभर्सियल कुराहरू नगर्नु है।
यो चाहिँ मेरो बैगुन र आलुको सब्जी पाक्दैछ। यहाँ चाहिँ मेरो नानीको लागि स्विट पोट्याटो मैले उसिन्दैछु हो। अनि अब चाहिँ यहाँनिर हल्का अलिअलि भुटेपछि चाहिँ म टमाटर हालिदिन्छु। सबै रेडी छ, यो सबै बनिसकेर चाहिँ मेन चिज चाहिँ दाल र यहाँ भात पनि पाइसक्यो होइन। यो चाहिँ हिजो दिउँसोको भात हो होइन, मैले ठिक्क बनाउँदा बनाएको तर कसैले खाएन होइन, त्यही भएर चाहिँ फ्याँक्नु पर्दैछ हो। बनाउनु त मैले ठिकै बनाएको थिएँ होइन पहिलाको हिसाबले, तर गर्मी भयो भनेर त थाहै छ कसैले खानु भएन, त्यही भएर चाहिँ भात फ्याँक्नु परेछ। फ्याँक्नु भने के गाईलाई दिन्छ अहिले होइन, किनकि अब रातिको भए त म खान्थेँ अहिले नै होइन, तर हिजो बिहानको हो नि त, त्यही भएर चाहिँ खानु भएन। अनि यो चाहिँ धनियाँ सब्जीमा हाल्नु एकदम रेडी छ हो। अनि अब अन्त दाल भात पाक्यो, नानीलाई भात दिउँ कि नदिउँ हो, दिइहाल्छ हौ अलिकति होइन। पहिला सब्जी उयो गर्छु त्यहाँदेखि अनि गर्छु। अनि त्यही के भन्नु थिएँ मैले, अनि अब सब्जी पाकेपछि चाहिँ मेन चिज त उयो छ पापाको लागि चाहिँ पुरी बनाउनु छ। बस त्यति नै हो काम आज। अब चाहिँ म लुगा पटाउन आँटेको छु होइन। यहाँ नि यति लुगा छ हौ, यति आमाम धोएको लुगाहरू सबै यो चाहिँ होइन। यहाँ मेरो छोरा त्यहाँनिर बेन्चमा बसिरहेको छ, खै के लाग्यो यहाँनिर होइन। यति लुगा अब पटाउन आँटेको छु धोएको लुगा। अब फेरि अब भाइ भर्खर अघि भर्खर अब अघि भर्खर होइन, अघि नै अब धोएर चाहिँ बसिरहेको छु। फेरि यति लुगा हो आमामा, च्यादर चारवटा जस्तो च्यादर थियो, बेडसिट, अनि त्यहाँदेखि अरू नानीको लुगा, अनि आफूले फेरेको लुगाहरू हुन्छ नि। आमाम डेली निस्किन्छ यार लुगा, के गर्नु म। है छोरा, है रुद्रांश, है दे दिनु, दिनुहोस्, दिजिए होइन। अब चाहिँ लुगा पटाउन आँटेको छु। म्याउ म्याउ बिरालु यतातिर आऊ, मेरो नाना कति खाने मुसा मारी ल्याऊ। A B C D E F G H I A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ए चप्पल, म त मेरो छोरा चप्पल लगाइदियो भनेर नि दिँदिनँ अब। के आयो चप्पल यहाँबाट ल्याएँ होइन कुनदेखि, अनि यसो they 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 अरे लगाइदियो भने आइज लगाइदिन्छु। यहाँ आइ छोरा, आइज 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 लगाइदिन्छु चप्पल। यहाँ हेर्नुहोस् ल, आऊ चप्पल लाउनु छिटो, चप्पल लाउनु आऊ छिटो, चप्पल लाउनु आऊ त। यहाँ हेर चप्पलमा लगाइदिनुपर्छ। अब चप्पल लाउँछ मेरो छोराले, चप्पल लाउनुहुन्छ। आऊ यता आऊ, यता छिटो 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 यता आउन। यहाँ आउन। ल यो खुट्टा होला, यो खुट्टा मलाई पक्री पहिला, मलाई यहाँ पक्री, यहाँ यहाँ पक्री। यो खुट्टा उचाल। यत्रो चप्पल हुँदैन पनि। घुसा यो ल्या। लु जा, एकछिन रुक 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 रुक। लु हेर्नु न, यति यति खुट्टामा चप्पल, चप्पल हुँदैन पनि। अनि मैले फिलहाल फाइनली काम सबै सकेन, लुगा पटाउनु सटाउनु। आमामाम यो फ्यान, यो रुममा त फ्यान नबिना त हेर्नु हेर्नु पसिनै पसिना भएको। एकछिन फ्यान बन्द गरेको, अनि भर्खर फ्यान बन्द गरेको हेर्नु नि, आमाम पसिनै पसिना भइहाल्यो कि। ला ल रे अब केटा यहाँ आइज त रुद्रांश, चप्पल त निस्किसक्यो। ए लुक्का गरी हिँडेको नि। आयो त, यता आऊ त। हेर्नु न चप्पल निस्किसक्यो। अब चाहिँ नानीलाई एकछिन खाना खिलाइदिन्छु। ल्या के छ र, ल्या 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 झन्डै लड्यो हेर्नु उठेको कुन्टुरे।
आज चाहिँ म दिउँसोको भाँडा मोल्न आँटेको छु, भन्नु पनि लाजै बेगर होइन, के गर्नु आफू अनि दिउँसो यस्तो यता आराम गरेर उठेर हेर्नुपर्छ हो, भाँडा कसैले गरिदिएको हुँदैन होइन। अब मोल्न आँटेको छु भाँडा यहाँनिर बेलुका हुँदै 7 बजी 7:30 भइसक्यो, के गर्नु। यहाँ चाहिँ मैले आलु बोइल गर्नु राखेँ, अब आँटा गुन्नु आँट्छु होइन। मैले भाँडा मोल्नु आँट्छु, बहिनीले मोलिदिन्छ अरे हो, अलिक ठिक भएछ उसको जिउ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म आँटा गुन्छु, भात दिउँसोको यति रहेछ। सब्जीको लागि मैले मसला पकाउँदैछु होइन। यहाँ सब्जी रेडी छ। सब्जी चाहिँ के हो भन्दाखेरि चाहिँ चना र आलुको सब्जी। यो चना र मटरको अस्ति खालको, अस्ति नै यो कहिले पो उसिनेर राखेको थियो, 2-3 दिन भएको थियो उसिनेर राखेको थिएँ, अनि राखेको राखेको भएको थियो, बेसी भएको थियो, 2 दिन भएको थियो। अनि त्यही भएर चाहिँ अब बनाइदिइहालेको होइन। अच्छा हो। गर्नु अरे
गराओस् न नि भनेको।
म कहाँ बस्नु अरे?
यहीँ बस्नु।
यहाँ सिँढीमा बस्नु?
अहिले होइन, पहिले काम सघाइहाल्नु भनेको।
काम साम सकेर ताण्डव भयो भने फेरि।
होस् न नि, के भयो?
ए नानीहरू त त्यो खेल्दैछ नि। के यसलाई के भन्छ, के गेम भन्छ यसलाई?
जे पनि हो जुवा हो, जुवा। पढ्ने लेख्ने छैन, जुवा खेल्ने हो।
कस्तो दामी हावा आउँदैछ बाहिरमा। यो गेटहरू खोल्नु नि हौ नि, यसरी पर्दा लाग्नु बरु यसरी। यो हाम्रो गेट त नि यसरी कि त पर्दा लागिरहन्छ हमेसा, कि त गेट अनि हमेसा बन्द हुन्छ। कस्तो खालको के हो के हो नियम, यस्तो नियम त मलाई मनै पर्दैन। कहिले गेट खुला हुँदैन, बाहिर कस्तो दामी सिरिरी हावा आइरहेको हुन्छ। एउटा कुरा सोध्नु के भन्नु त, ए के अरे तपाईँले बहिनीहरूले सबैले आमा बाबालाई तँ भन्छ होइन, तँ भन्दै बोलाउँछ होइन तपाईँहरूले? हो किन भन्नु त बोलाउनु हुँदैन, तँ भन्नुहुन्छ कि होइन? अनि आमाले पनि त्यहाँनिर सिकाउँदैछ नि, मेरो नानीले सिकाउँदैछ कि सिलवास भाइलाई आइज त यता आइज त आना देना भनेर त्यस्तो टाइपको सिकाउँदैछ होइन। ठिकै छ सिकाउँदैछ उनीहरूको उयो। जब म उसलाई मेरो बहिनीले तपाईँको बहिनीले तुम भन्छु त किन प्रब्लम हुन्छ?
तपाईँसँग झगडा गर्नु छ किन, के लिएर म गर्नु सक्छु?
म छकेपछि लजिकै छैन यो बाटो, म उसलाई तुम भन्छु, मलाई त्यसमा कम्फर्टेबल लाग्छ होइन।
लजिक छ नि त, लजिक छ नि त।
हँ? कसरी
तपाईँसँग झगडा गर्नु छ, त्यही हो लजिक।
होइन?
के पनि लिएर म झगडा गर्नु सक्छु। सासी किन लिनुभयो तपाईँ?
त्यही त।
नलिनु पर्थ्यो।
अहिले चाहिँ हामी खाना खानु आँटेको छु होइन। यहाँनिर छ मेरो खाना, यहाँ छ हेमनको खाना होइन। यहाँ चाहिँ हेमनले त लिएर आउनुभएछ होइन, बिचरा खानु मन लागेछ। यो के अरे, यो के हो बुढा?
आन्द्रा भुँडी खुट्टा।
अँ।
यसको के भन्छ खसीको।
खसीको। मलाई बेसी अलिक कम्ती हालिदिनु। अनि बहिनी चाहिँ आफ्नो छोरालाई खाना खुवाउँदैछ।
दूध भात।
मेरो छोरा खाइसकेर म के गरेछ पनि रुद्रांश यहाँ आएर ममम ओइ ममम
ये खाएगा तो खा लो, ओए, तू जाके खा ले।
ए देखो त मच्छर हाथ पे बैठा हुआ है, खेल रहा है मच्छर के साथ, उडु उडु गर्दै।
क्या ही पता है।
अब चाहिँ खान्छु, पुरा पुरा भोक लागिसक्यो।
देना।
बहिनीको त आज बृहस्पतिबार हो, त्यही भएर उसले खाँदैन अरे हो।
हाँ आबै छी।
नखताउ।
यम्मी यम्मी।
रोटी अझै छैन नि।
बल्ल बल्ल हामीले खाना खाइसक्यो होइन। मेरो बुढा के साह्रो एनर्जेटिक नि हौ भगवान्, खसीको खुट्टा खाएर पुरा एनर्जी आयो कि क्या हो। किचन सफा सुफ गरेर यति भाँडाकुँडा निकालिदिइरहेको छ होइन, यति भाँडाकुँडा निकालिदिइरहेको छ, मोल्छु त्यो भाँडाकुँडा होइन।
मलाई छिटो सुत्ने छ हौ, त्यही भएर बिहान छिटो उठ्नु छ नि त।
सबभन्दा फर्स्ट चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूलाई मैले के गर्नु कसो गर्नु भनेर सजेसन मागेको थिएँ होइन। तपाईँहरूले राम्रो सजेसन राम्रो राम्रो त दिनुभएको छ होइन, आफ्नो उयसको हिसाबले होइन। अनि कसैले भन्नुभएको छ के भन्छ माइतमा गएर बस्नु नि भन्नुभएको छ होइन, कसैले भन्नुभएको छ भाडामै बस्दा जाऊ भन्नुभएको छ होइन, कसैले भन्नुभएको छ के भन्छ बुढालाई भन्नु लाउनु आफ्नो परिवारहरूसँग भन्नुभएको छ होइन। कसैले भन्नुभएको छ के भन्छ बुढाबुढी सल्लाह लिएर उयो गर्नु, केही फैसला लिनुभन्दा अगाडि बुढाबुढी कुरा गर्नु भन्नुभएको छ होइन। सबै कुरा राम्रो राम्रो भएको त म अब पढेर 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 म तपाईँहरूलाई सुनाउन सक्दिनँ होइन, कसले के भन्नुभएको छ भनेर। अनि त्यसको लागि मलाई खुसी लाग्यो तपाईँहरूले मेरो कुरा बुझिदिनु भयो होइन, मलाई राम्रो राम्रो सजेसन दिनुभयो भनेर होइन। अब अनि भन्नुभएको छ कि के अरे बहिनी आउँदाखेरि त्यस्तो नगर्नुपर्ने यस्तो यस्तो भन्नुभएको छ होइन। अब म चाहिँ केही गर्नु सक्दिनँ होइन, उसको नेचरै त्यस्तै हो होइन, जो पनि घरमा पाहुना आउँछ त्यस्तै गर्नुहुन्छ होइन। अनि के भन्छ एक दिन राम्रो हुन्छ, भोलिपल्ट गर्नु गर्नु गर्नुहुन्छ नि, अब के हो के हो थाहा छैन, किन हो किन हो, अनि त्यस्तो हुन्छ होइन। अब त्यस्तै भयो मेरो बहिनी आउँदाखेरि पनि, अनि त्यही भएर चाहिँ बहिनी जानु पऱ्यो घर होइन।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब मैले अनि त्यो सजेसनमा चाहिँ अब म भन्न चाहन्छु कि माइतमा म गएर बस्नु सक्दिनँ, किन भन्दाखेरि चाहिँ अब मान्छेले कुरा गर्नु थाल्नुहुन्छ होइन, ए फेरि यसले यसको के न के प्रब्लम भयो होला, अब के भन्छ गर्नु सकेन त्यही भएर माइतमा आएर बस्छ भन्नुहुन्छ होइन। अब त्यसै पनि मेरो माइली बहिनी आएर बसिरहेको छ, हुन त त्यो नानी पढाउनु बसेको होइन, तर मान्छेहरूले बुझ्नु हुँदैन, कोही कोही मान्छेहरूले, कोही कोहीले त बुझ्नुहुन्छ होइन, तर कोही कोहीले बुझ्नु हुँदैन नि त। अनि त्यही भएर चाहिँ फेरि म पनि गएर बसेँ भने त्यस्तै कुरा हुन्छ होइन। गएर बस त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब डबल डबल खर्च हुन्छ होइन। हुनु त मन छ नि, के गर्नु त, डबल डबल खर्च हुन्छ भने मान्नु हुँदैन भन्नुहुन्छ होइन। अनि के गर्दैन यो छैन हौ मलाई हुन्छ नि, के गर्दैन यो छैन। अनि तपाईँ भन्नुहोस् हेमालाई सम्झाउनु भन्नु नि भनेर नभनेको होइन, भन्नुभएको हेमाले होइन, बहुत कुरा बहुत भन्नुभएको होइन। अब तपाईँहरू यो एउटा कुरा विश्वास गर्नुहुन्न होला होइन, आमा छोरा चाहिँ नबोलेको चाहिँ 3 महिना टक्लक्कै भयो। अब बुझिहाल्नु होला अब किन त्यस्तो के भनेर होइन। नबोलेको मार्च, अप्रेल, मे, जुन, 3-4 महिना छ, 4, किनकि नानीको बर्थडेको बेला हामी जब बिहार गएको थियो नि त्यतिखेरदेखि नबोलेको होइन। अनि त्यहाँदेखि चाहिँ अब सोचिहाल्नु अब कस्तो त यो छ अब। यसपालि त अरू बेला पनि त्यस्तै हुन्थ्यो होइन, यसपालि मात्रै होइन, अरू बेला पनि त्यस्तै हुन्थ्यो, तर 1 महिना 2 महिना हुँदैन हुन्थ्यो होइन। तर यसपालि चाहिँ कुछ ज्यादै लामो भयो होइन। म भन्छु हेर्नुलाई होइन, बोल्नु नि बोल्नु भन्नुहुन्छ होइन, ए बोल्यो भने झगडा परिहाल्छ, बरु होस् बोल्दिनँ भन्नुहुन्छ होइन। अनि के सजेसन यस्तो अब सजेसन गर्नु अब के अब घरमा के अब पऱ्यो भने चाहिँ अब कसरी चाहिँ अब मिल्छ भनेर सोच्नुहुन्छ होला होइन। अब ट्रान्सलेट गर्ने चाहिँ म हुन्छु बिचमा चाहिँ, यसले यस्तो भन्दैछ यसले यस्तो भन्दैछ भनेर चाहिँ ट्रान्सलेट गर्ने चाहिँ म हुन्छु होइन। त्यही हो, त्यो पनि गरिसकेको हेमनले सम्झाइ पनि सक्नुभएको होइन। त्यही भएर चाहिँ त्यो बोल्नु हुँदैन। अनि अरू के भन्नुभएको छ भने त अनि मेन चिज चाहिँ हेमनले भन्नुभएको छ मलाई कि इग्नोर गर्नु इग्नोर गर्नु भन्नुहुन्छ होइन, किनकि सम्झाएर पनि अब नसम्झिने टाइपको हुनुहुन्छ, त्यही भएर चाहिँ अब इग्नोर गर्नु भन्नुहुन्छ होइन। अनि म फेरि यस्तो हो कि इग्नोर कति इग्नोर गर्नु होइन, गर्छु होला अब इग्नोर गर्छु भन्नुहुन्छ होइन। मलाई यहाँ भन्नु पनि भएको छ इग्नोर गर्नु, अब के गनगन गर्नु थाल्यो भने चाहिँ कानमा एयरपोर्ट लगाएर बस्नु भन्नुभएको छ होइन। मैले गरेकै हो त्यो होइन, नगरेको होइन, गरेकै हो, तर लड्नु आँटेँ अब हुन्छ नि, गरेकै हो नगरेको नि, त्यो पनि गरेर उयो भएर बसेको म होइन। तर अब हुन्छ नि बेसी नै भएर चाहिँ अब चुप त लाग्छु कि, अनि के भन्छ फेरि के न के भन्छ भन्छ बोलि उयो गर्छ कि अब आज राम्रै छ होइन, आज राम्रो छ, अब आज राम्रै बोली हुन्छ, बोलिरहेको छ होइन, के हुन्छ फेरि भोलिपल्ट के हुन्छ थाहा छैन, भूत चढ्छ जस्तो हुन्छ नि, त्यस टाइपको हुन्छ होइन। अनि आफ्नै आप उयो भइहाल्छ फेरि, त्यो हो कुराकानी चाहिँ हो। अनि फेरि म त अब बोल्नै पर्छ होइन, किनकि अब एउटै घरमा बसेपछि अब के के कुरामा अब बोल्नै पऱ्यो होइन, त्यो भएर म बोलिहाल्छु। हेमनले भन्नुहुन्छ के भन्छ जब यो तपाईँ यो पढ्नुहुन्छ नि, ठासठास ठुसठुस पढ्नुहुन्छ, तपाईँ नबोल्नु, तपाईँ नबोलिनु छोडिदिनु त्यसै गर्नु दिनु भन्नुहुन्छ होइन। तर अब एउटै घरमा बसेपछि बोल्नै पर्छ होइन। अनि फेरि मलाई चाहिँ मेन चिज चाहिँ के भन्दाखेरि चाहिँ अब भित्रै बसेर बसेर पनि होला होइन, मेन्टली भएको। अन्त इन्भाइरोमेन्ट तपाईँले भन्नुभएको छ होइन, अब त्यस्तो के नेगेटिभ मलाई घरि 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 पुरा नेगेटिभ भाइब्स आउँछ कि त इन्भाइरोमेन्ट हुन्छ नि अब त्यो त्यसलाई के भन्छ इन्भाइरोमेन्टलाई पर्यावरण हुन्छ नि अब आसपासको त्यो सबै चिज नेगेटिभ भाइब्स आउँछ क्या मलाई घरिघरि। अनि त्यही भएर चाहिँ अब त्यही भएर चाहिँ म बाहिर जानु मन लाग्छ मलाई होइन। त्यही भएर चाहिँ म मेन्टली पुरा उयो भएछ क्या अब यस्तो भएको बेलामा त यसो बाहिर गएर जानु नि पाए नि हुन्थ्यो, मान्छेसँग बोल्नु पाए नि हुन्थ्यो क्या त। अब घरमा बेसी उयो भएर नमिलेर चाहिँ सोच नमिलेर चाहिँ अनि अरूसँग बोल्नु पाए नि हुन्थ्यो, त्यस्तो टाइपको हुन्छ होइन, त्यस्तो हुन्छ हो। अब के सोच्दैछु भने नि म नि अब बहिनीको बिहा हुन्जेल चाहिँ अब म सहेर बस्छु होइन। अब बहिनी किनकि बिहा हुन आँटेको छ नि त अब होइन, उसको बिहा हुन्जेल त म अब त्यतिकै चुप्पो लगाएर बस्छु अब। अनि त्यहाँदेखि चाहिँ अब हेरौँ न के हुन्छ। अनि हेमाले भन्नुहुन्छ के भन्नु अब, के गरेको है पुन्टुडुले के गरेको?
त्यही हो, मन अशान्ति हुँदाखेरि के गर्नु कसो गर्नु हुन्छ होइन। तपाईँहरूलाई त्यही भएर मैले हिजो सोधेँ होइन, के गर्नु कसो गर्नु भनेर तपाईँले राम्रो राम्रो दिनुभएछ रहेछ। अनि फेरि यसो याद आयो कि ए यस्तो हुन आँटेको छ, फेरि म अहिले त्यस्तो गरेर बाहिर गएर बसिदिएँ भने फेरि उयो हुन्छ भन्ने हुन्छ नि, त्यस्तो सोच आउँछ हो मलाई। केही म नि एक नम्बरको उयो छु हौ, मलाई सबैतिर क्या सोच्ने क्या ला, यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने उस्तो हुन्छ भन्ने होइन। अनि त्यही सोच आयो मलाई अहिले भर्खर होइन। हिजो त मैले भन्नु त भनेँ नि होइन, त्यस्तो भयो यस्तो हुन्छ भनेर होइन, तपाईँले त भन्नु भन्यो, तर उयो के भन्छ यस्तो भयो क्या फेरि ए उसको उयो हुन आँटेको छ, फेरि पछाडि के अरे अब भएन भने फेरि उयो भन्छ हुन्छ नि, अब त्यस्तो टाइपको छ क्या। अब त्यही हो, उसको उयो हुन्छ अब बस्छु होइन, सहेर अब कोसिस गर्छु होइन। अब हुन त कोही कोही बेला मेरो पनि गल्ती नै हुन्छ हो, त्यही गल्ती के हुन्छ सोच नमिल्ने गल्ती हुन्छ होइन, उनीहरूको सोचमा मेरो सोच मिल्दैन अनि मेरै गल्ती हुन्छ होइन। मेरो बुढोलाई के को त यो आएको होला नि भगवान्,
अन्त के मुमा बस्ने?
राति लाउँदैन, भोलि बिहान लडिहाल्थ्यो नि।
मान्छे के गर्नु त, अब त्यस्तै छ अब घरको मान्छेहरू नि।
जहाँ हेर्दैछु त्यही कचरा, जहाँ हेर्दैछु त्यही कचरा।
अनि यहाँ ल किचन पनि सिनिक्क पारेर
मोटर खोल्नु त मोटर।
अब भाँडा मोल्नुपर्छ। उसको अलिकति देखुस त दिनु त्यसपछि। अहिले चाहिँ बहिनी भाँडा मोल्दैछ होइन, अनि भाँडाकुँडा सघाउँदैछ, थन्काउँदैछ आफ्नो बेलुकाको रुटिन। नुहाइधुवाइ गरेर बसिरहेको छु भने क्या मजा आयो नुहाएर होइन। अनि अघि चाहिँ कुरा गर्दा गर्दै आधीमा यो भयो होइन, किनकि उता काम गर्नु थाल्यो त्यही भएर चाहिँ होइन। अनि अब चाहिँ हेमनले भन्नुहुन्छ कि के छ, कसो गर्दाखेरि चाहिँ हुन्छ होइन, अब कति चाहिँ मलाई यो गर्नुहुँदैछ त्यहाँबाट। तपाईँले आज कमेन्ट हेर्नुभयो?
हेरेँ। डिप्रेसन भन्दाखेरि चाहिँ के हो अब, के भन्नु,
डिप्रेसन होइन हौ, मेन्टली डिस्टर्ब भनेको बुझ्नुभयो?
अनि मान्छेको वरिपट्टिको माहौल राम्रो हुँदैन, त्यस्तो वरिपरि यस्तै गर्छ।
त्यही भएर त मेन्टली डिस्टर्ब हुन्छ मान्छे, पारिवारिक माहौल हुन्छ नि।
म चाहिँ के गर्नु हो, म त सानोदेखि यस्तै हेर्दै हेर्दै आएको, बिहे हुनुभन्दा अगाडि नै यस्तै थियो, के गर्नु, पहिल्यैदेखि हेर्दै हेर्दै आएको छु म। यस्तो होइन कि आज मात्रै यस्तो नयाँ कुराकानी भएछ भनेर त्यस्तो केही होइन हो। अनि उहाँलाई यही सजेसन दिएको मैले, जति इग्नोर गर्नु सक्नुहुन्छ त्यति इग्नोर गर्नु, योभन्दा केही उपाय छैन हो। यस्तो होइन हामी मतलब सरेर गएको पनि हो, रिसले यताबाट गएको पनि हो, तर के गर्नु अब घरको माहौलले गर्दा फेरि मान्छेहरूको कुरा सुनेर फेरि फर्केर आउनु पऱ्यो।
कहाँ गएको थियो? माइत गएको थियो
जहाँ पनि गएको थियो त छोरा गएको थिएँ जस्तो भयो नि त। सबै सामानहरू सबै प्याकिङ स्याकिङ गरेर एकैचोटि निस्किसकेको थियो, रुमले नाङ्गै पारेर। के गर्नु अब, आउनै पऱ्यो फर्केर। मेन त हाम्रो रिस्पोन्सिबिलिटी हुन्छ नि त बाबापट्टि, आफ्नो फ्यामिलीप्रति एउटा छोरा मान्छे भनेपछि फ्यामिलीमा जे पनि हुन्छ नि, बुढाबुढी, आमा बहिनी बाउ सबैको एउटा रिस्पोन्सिबिलिटी हुन्छ क्या।
बाबापट्टि। अब बुढाबुढी हुन्छ होइन।
जति पनि रिस आयो भने रिस्पोन्सिबिलिटीले त भाग्नु पाउँदैन नि त। मान्छेदेखि टाढा भाग्नु सक्छु क्या, तर मान्छेको रिस्पोन्सिबिलिटी त निभाउनै पऱ्यो, गर्नै पऱ्यो। किन हामीले पनि सानोमा अब हामी पनि कति के के गल्ती गऱ्यो होला, हाम्रो पनि त गल्ती इग्नोर गरेरै झन् अब म पनि बाउ भएछु, अब मैले नबुझे भए कसले बुझ्छ होइन। त्यही हो, के छोड्नु त यहाँबाट सर्नु सक्दैनौँ। जति पनि जे दुःख भयो भने के पनि भयो भने के गर्नु, अब बस्नु त बस्नै पऱ्यो, उपाय त छैन हो। न गाउँमा गाउँ समाजको मान्छेहरूको कुरा त तपाईँहरूलाई थाहै छ। मेन त आफ्नो मनको यो हुन्छ नि त, भित्रको यो हुन्छ नि, के भन्छ उसलाई, आफ्नो जमिर, आफ्नो यो भित्रको मान्छेलाई के जवाब दिनु फेरि। अलिक यताउता भयो, नयाँ भएको हो कि रिसाएर गएको, पहिल्यैदेखि हुँदै आउँदैछ, त्यसमा चाहिँ के नयाँ कुरा भयो कि रिसाएर कुद्दै चल्दिने हो, कुद्दिने हो। उहाँको लागि नयाँ हो, नयाँ मान्छे हो, उहाँको लागि नयाँ हो, तर उहाँको लागि अरू म केही गर्नु सक्दिनँ। म यही भन्छु, बिचबिचमा माइत गएर घुमिकन आउनु, अलिक दिन जानु, महिना 10 दिन बसिकन आउनु, घुमिकन आउनु, मुड फ्रेस हुन्छ। म सक्यो भने सन्डे सन्डे लिएर जान्छु घुम्नु तपाईँलाई। तर के गर्नु, एक्लै मान्छे हो घरको, तपाईँहरूलाई थाहै छ। सन्डे आउनु बित्तिकै यति काम थुप्रिरहेको हुन्छ हो। मेरो फेरि यस्तो भइरहेको छ कि अब जति पनि इन्कम हुन्छ नि, मतलब पैसा इन्कम हुन्छ जति पनि, परिवार यति ठुलो छ, यति कुराकानी छ, टेन्सनहरू छ कि यताउतामा पैसा गइहाल्छ। त्यही भएर मलाई कोहीले कसै कस्टमरले सन्डे बोलाउनु हुन्छ अनि म चलिदिन्छु क्या, अलिक पैसा हुन्छ भनेर चलिदिन्छु म। त्यही भएर चाहिँ अब घुम्ने जे प्लान हुन्छ त्यो प्लान फ्लप भएर अब अर्को केही सानो प्लान बनाउनु पर्छ। त्यही हो। पहिला त यस्तो थिएन, पहिला त लिमिटेड खर्च थियो, अनि त्यतिखेर त हामी कहाँ यताउता पुग्थेँ, जान्थेँ घुम्नु सुम्नु बुढाबुढी। तर अहिले त अलिक रिस्पोन्सिबिलिटी बढेछ नि त, नानी भयो, अब नानीको पनि हेर्नु पऱ्यो होइन। अब अहिले त के हो, अहिले झन् अझ बढिँदै जान्छ, उसको जब स्कुलमा एडमिसन हुन्छ तब त अरू बढिँदै जान्छ।
मलाई केही यस्तोसम्म केही प्रब्लम छैन कि, मलाई चाहिँ के प्रब्लम, मलाई के छैन, मलाई कामको पनि केही प्रब्लम छैन, मलाई के को प्रब्लम छैन। मलाई म चाहन्छु कि घरमा शान्ति होस्,
हुँदैन हौ, हुँदैन,
शान्ति होस् बस म यही चाहन्छु।
शान्ति हुन्छ क्या। म भन्छु, तपाईँ रुँदै बस्नु, खुसी नबस्नु। तपाईँले रुँदै हेऱ्यो भने, खुसी हेऱ्यो भने, दुःखी हेऱ्यो भने अनि पो घरमा शान्ति हुन्छ। आफ्नो मान्छेदेखि मायाकै यति नेगेटिभिटी भइसक्यो कि बाउले मात्रै हेरेर बसिरहेको छु, के गर्नु, केही म माया छैन मलाई घरदेखि।
बानी नै त्यस्तै भइसक्यो क्या अब, यो नै भइसक्यो मलाई।
मैले आफ्नो रिस्पोन्सिबिलिटी मात्रै तिरिरहेको छु। त्यसो एउटा हुन्छ नि माया र मोह भनेको केही छैन, हो रिस्पोन्सिबिलिटी हो, निभाउनु पऱ्यो, गर्नु पऱ्यो बस।
अब मेन चिज त मेरो न आमा छ न मेरो बाउ छैन। म त एउटा हुन्छ नि अब मलाई उयो के लु किचकिच पनि गऱ्यो अरे ठिकै छ, त्यहाँदेखि गऱ्यो कोही बात छैन किचकिच गऱ्यो होइन, उसको बानी पनि त्यस्तो छ, गऱ्यो किचकिच अरे होइन, तर यो हुन्छ नि फरक फरक गऱ्यो भने मलाई यस्तो मन दुखेर आउँछ, यस्तो दिमाग खराब भएर आउँछ। जब म बिमारी हुँदाखेरि एकपल्ट पनि भनेन कि अँ यो बिमारी छ हुन्छ नि, काम गरिदिन्छु म। अब काम त उसले त के भन्नु, अब यस्तो गरिदिए भनेर छोड हुन्छ नि, अब बहिनीलाई भनेन, एकपल्ट पनि भनेन। बहिनी हिजोदेखि बिमारी भएको, हिजो राति बिमारी भएको, आज दिनभरि ऊ यत्तिकै सुत्यो होइन, ऊ जिउ अब लो फिल भयो भनेर दिनमा 100 पल्ट त भन्यो, 100 पल्ट भन्यो। अनि मलाई कस्तो त हुन्छ भन्नु, अब मलाई नि भित्र त मेरो मन रुन्छ।
यस्तो उम्मिदै नगर्नु कि त्यहाँबाट चाहिँ उम्मिद भाँच्यो भने तपाईँले मन दुखोस्। किन उम्मिद चाहिँ गर्नु पर्यो? महिना दुई महिनाको कुरा होइन नि त, फेरि अब 6-7 वर्ष भइसक्यो बिहेको।
3 वर्ष हौ।
यसो 3 वर्ष मात्रै भयो? ए, कति टाइम भयो त्यस्तो भयो। अब 3 वर्ष भइसक्यो बिहेको, अब अहिले पो थाहा छैन भने अब कहिले थाहा हुन्छ? मलाई त आफै कस्तो कस्तो दिमाग खराब भएर आउँछ। केही भन्दिनँ, थाकिसकेँ यार म बुझाउँदा बुझाउँदा थाकिसकेँ। एकपल्ट बुझाउँछ मान्छे, दुईपल्ट बुझाउँछ यार, कति पो बुझाउने। जहिले बुझाउनु जान्छु तहिले केही न केही भइरहेको हुन्छ। यस्तो कुराहरू गरिदिन्छ कि म फेरि मलाई चाहिँ फेरि बर्दास हुँदैन क्या। बर्दास नभयो भने म फेरि यही हो कुराकानी होइन। अब चाहिँ ढिलो भइसक्यो, तपाईँहरू पनि सुत्नु होला हो। सबैजनाले गुड नाइट, शुभरात्रि। अब भेटौँ नेक्स्ट ब्लगमा। Bye bye everyone.